नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी नेपालमा उद्योग कल कारखाना स्थापित गर्ने रहर हुँदाहुँदै, चाहना हुँदाहुँदै र गर्दा गर्दै राजा महेन्द्रले गरिदिएको उद्योग कल कारखाना पनि नेताहरूले बेचेर खाए। आज नेपाली जनताहरू बेरोजगारी भएर विदेशी भूमिमा दास बनेर जानु परेको छ। राजा महेन्द्रको जुन किसिमको योगदान थियो देशका लागि, उद्योग कल कारखाना, बाटोघाटो, त्यो बेलाको विकासलाई सम्झिने बाहेक हामीसँग अरू उपाय छैन। तर राजा महेन्द्रको कन्सेप्ट अनुसार नेपालमा उद्योग कल कारखाना स्थापित गर्नुपर्छ, नेपालीहरूलाई स्वरोजगार बनाउनुपर्छ भन्ने त्यो किसिमको मानसिकता नेपाली जनतामा पनि थियो। लामो समयदेखि नेपालमा उद्योग कल कारखाना स्थापित गर्न सकिन्छ र नेपालमा स्वरोजगार बनाउन सकिन्छ, नेपालको विकास गर्न सकिन्छ भनेर धेरै मान्छेहरूले सोध्नुभयो। विदेशमा इन्जिनियर पढेर आउनुभयो, नेपाल जेसिसको अध्यक्षको भूमिका निर्वाह गर्नुभयो, चितवनमा उद्योग कल कारखाना स्थापित गर्ने प्रयास गर्नुभयो, काठमाडौँको फोहोर उठाएर त्योबाट चाहिँ प्रशोधन गरेर प्लास्टिक उद्योग बनाउने जमर्को कस्नुभयो। तर कहाँ गर्न दिन्छन् र यहाँ गर्दा गर्दै असफल हुनुभयो। उहाँले नेपालमा उद्योग कल कारखाना स्थापित गर्नका लागि अनुसन्धान रिसर्च पनि गर्नुभयो ठाउँ ठाउँमा पुगेर। तर आज न उद्योग कल कारखाना खुले, न नेपाली युवाले स्वदेशमा रोजगार पाए। नेपाली युवा पासपोर्ट बोकेर विदेशिन बाध्य छन्, चुनावमा भोट हाल्छन् अनि अर्को दिन विमानस्थलमा लाइन लागेर देश छोड्छन्। उद्योग कल कारखाना खोलेर देशलाई समृद्ध बनाउने सपना बोकेकाहरू कुनामा थन्किएर बस्नु परेको छ। यस्तै एउटा नाम हो जयदेव वैद्य। पेसाले इन्जिनियर हुनुहुन्थ्यो, इन्जिनियर पढ्नुभयो, नेपाल जेसिसको अध्यक्ष हुनुभयो। अघि मैले भने उहाँले धेरै प्रयास गर्नुभयो, गर्दा गर्दा हरेस खानुभयो, उमेरले नेटो काटिसक्यो, यति बेला 82 वर्ष पुग्दै हुनुहुन्छ, तैपनि सोच उहाँको केही गरिहाल्छु भन्ने छ, तर ताकत छैन, समयले साथ दिएको छैन। त्यस्ता जयदेव वैद्यसँग आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दछौँ। नेपाल समृद्ध किन भएन, उद्योग कल कारखाना किन खुलेनन्, राजा महेन्द्रको सपना किन तुषारापात भयो, यी यस्तै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जयदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार।
अब कहिलेकाहीँ हाड नभएको जिब्रो फुत्किन्छ नि, जेसन वैद्य जेसन वैद्य भनिरहेको,
जेसनको बाउ भएको छु म। मलाई गौरव लाग्छ जेसनको बाउ भन्यो भने। अब पहिले म जेसनलाई मेरो छोरो भनेर चिनाउँथेँ, अब म जेसनको बाउ भएको छु।
अनि त्यति भइहाल्यो नि। आजभोलि जेसन वैद्यको अन्तर्वार्ता हेर्नुहुन्छ, कति हेर्नुहुन्छ?
3 दिनै हेर्छु, आएको जति हेर्छु।
आएको जति हेर्नुहुन्छ? कस्तो लाग्छ त छोराको अन्तर्वार्ता सुनेर?
म कहिलेकाहीँ त अचम्म लाग्छ मलाई, यो यसले कहाँबाट मात्रै यो सोच्यो, मैले त सोचेको थिइनँ त्यसरी।
हजुर,
म अर्कै किसिमबाट हेर्थेँ, उद्योगिक किसिमबाट हेर्थेँ, अनि के भइरहेको यो देश भन्ने लाग्थ्यो। तर उसले अर्कै एङ्गलबाट हेरिरहेको छ, त्यसैमा खुसी लाग्छ। त्यो उसको सपना साकार होस्।
छोरोसँग जुन ज्ञान छ, जुन अध्ययन छ,
त अध्ययन चाहिँ छ।
त्यो पहिलादेखि थियो उहाँको
त पहिलादेखि त मलाई त त्यत्तिको विश्वास लाग्दैन थियो, यो के गरेर खान्छ यसले भन्थेँ। तर दाजु जतिको थिएन यो, साँच्ची भन्ने हो भने दाजुको चाहिँ एउटै स्कुलमा थियो, अनि दाजुको सधैँ टपमा आउँथ्यो, उसको चाहिँ पास पास हुने, त्यो मार्कसिट लिन गयो, रिजल्ट लिन गयो, उसको साथीहरू हुन्थे, अनि त्यहाँ ल्याएर आउने, हेर्ने मार्कसिटहरू गरेर दङ्ग पर्थ्यो।
रिजल्ट
एक दिन उसले के भन्यो थाहा छ, दाइ त्यस्तो छ दाइ, म त निर्जीव वस्तु जस्तो भएँ भन्यो कि।
जेसन सरले?
अँ के भन्छ यो, के भनेको तिमीले भने, अब माथि पनि गएको होइन, तल पनि गएको नि, जहाँको जहीँ छ। फर्स्ट टर्ममा पनि त्यतिकै छ, सेकेन्ड टर्म पनि त्यतिकै छ, थर्ड टर्म पनि त्यतिकै छ, बढेको होइन, माथि उक्लिनु पर्ने भने निर्जीव वस्तु होइन भन्थ्यो। त्यो 5 क्लास कि 6 क्लासको बेलाको। तर राम्रै गर्यो, आर्किटेक्ट हुन पाएन, रसा गएर उसको खुट्टाले गर्दाखेरि
हजुर।
फिलिपिन्स पठाएँ, फिलिपिन्समा त्यसलाई मान्यता दिएन, ल छोड्दैन, म यो पढ्दिनँ। मलाई पनि त्यस्तै भएको थियो, डक्टरी पढ्न गएको मान्छे मैले नपाएर इन्जिनियरिङ भएर आएँ बेलायतबाट। उसको पनि म म्यानेजमेन्ट पढ्छु दाजु, ल पढ, तेरो जे मन लाग्छ त्यो त्यो किसिमको चाहिँ मैले पहिले त्यसमा देखाएको थिइनँ, तर अहिले चाहिँ गर्व लाग्छ।
अब छोराले त एक तरिकाले अध्ययन अनुसन्धान गरिराख्नु भएको छ, छुट्टै उहाँको भविष्यवाणीहरू बडो डर लाग्दा पनि छन् राजनीतिक रूपमा, भू राजनीतिक रूपमा बुझ्नु भएको छ, त्यो एउटा पाटो भयो।
बुझेको छ उसले।
अब यहाँसँग कुरा गरौँ न, जस्तो यहाँ पनि बेलायतमा गएर इन्जिनियरिङ पढ्नुभयो, नेपाल फर्केर आउनुभयो, नेपाल जेसिसको अध्यक्ष पनि हुनुभयो, उद्योग कल कारखाना खोलेको विषयमा यहाँसँग कुरा पनि गरियो, किन सफल हुन सकेन नेपाल उद्योग कल कारखानाको विषयमा? यहाँले एउटा देशव्यापी रिसर्च गर्नुभएको थियो भन्ने पनि सुने, न राजा महेन्द्रले स्थापित गरिदिएका उद्योग कल कारखानाहरू आज जीवित छन्, न यहाँहरूले निजी स्तरबाट अथवा आफ्नो भिजन अनुसार आफ्नो दृष्टिकोण अनुसार कुनै खोल्न पाउनुभयो। किन यस्तो भयो नेपालमा, के लाग्छ यहाँलाई?
तपाईँले यो कुरा जुन उठाइदिनु भयो नि,
हजुर,
बिहानैदेखि मलाई एक किसिमले रिस उठिरहेको थियो। के रिस भनेदेखि आज जुन अवस्थामा देश छ किन भइरहेको छ? यसमा जता हेऱ्यो लथालिङ्ग छ, जता हेऱ्यो लथालिङ्ग छ, भएको चिज बिग्रिरहेको छ, सब बिग्रेको चिज सपार्न सकेका छैनन्। देशका युवाहरू दिनदिनै बाहिर गइरहेछ, कोहीले छोरो पनि घोक्राएर बाहिर निकालिरहेछ,
एयरपोर्टमा रुँदै छोराछोरी उता जाने, रुँदै बाबुआमा यता फर्किने।
रुँदै छोराहरू घचेर्दै पठाउँदैछन्। त्यो अवस्था किन आयो त? त्यो अवस्था किन आयो भन्दा यी नालायक नेताहरूले गर्दाखेरि। नेपालको राजनीति राजनीति हो। राजनीति भने त तपाईँको राजाको नीति हो, नीतिको राजा हो। यो त कुनीति भएको छ अहिले। यो कुनीति भनेर म 10-15 वर्ष अगाडिदेखि लेखिरहेको छु। यो नीति होइन, राजनीति होइन। राजनीति के गर्छ? जेमा पनि राजनीति, राजनीतिमा डिप्लोमेसी छैन, केही छैन। अनि जेमा पनि राजनीति। हेर्नुहोस्, आफ्नो राजनीति बचाउनको लागि जनतालाई भेडा बनाएको छ, जनतालाई झोले बनाएको छ। अनि एउटै मान्छे 30औँ वर्ष त्यही ठाउँमा बस्छ, त्यो राजनीति हो, त्यो लिडरसिप हो? त्यो लिडरसिप होइन नि। लिडरसिप भने त यो राजनीति गर्नलाई पोलिटिक्स भनेको र त्यो लिडरसिप राम्रो हुनु पऱ्यो। यहाँको नेताहरूलाई तपाईँ नेता मान्नुहुन्छ, म त एउटालाई पनि मान्दिनँ।
हजुर,
आजका त यिनीहरू त भारभुरे हुन्छ। शेरबहादुरलाई भेटेको त मैले 30 वर्ष भइसक्यो, शेरबहादुरलाई देखेको 30 वर्ष भइसक्यो। शेरबहादुरको पालोमा मैले शेरबहादुरलाई आफैले भनेको छु, गृहमन्त्री थिए, पछि प्रधानमन्त्री पनि भए। प्रधानमन्त्री पहिलो पटकबाट निस्केको बेलामा निकालियो उनलाई गिरिजाले। हेर्नुहोस् तपाईँहरू के हो, तपाईँ पहिलो एउटा बल्ल प्रधानमन्त्री हुनुभयो, तपाईँलाई कसरी निकालियो? तपाईँहरूले प्रजातन्त्र पनि ल्याउनु भयो, डेमोक्रेसी ल्याउनु भयो, सबै ठिक छ। तपाईँको पार्टीभित्र डेमोक्रेसी छ? तपाईँको पार्टीभित्र जब छैन भने तपाईँ जस्तो मान्छेले आन्दोलन गर्नु पऱ्यो भनेर नेपालमा आन्दोलन भयो, डेमोक्रेसी आयो, तर पार्टीभित्र ऊ भएको छैन, डेमोक्रेसी भएको छैन। अनि त्यो मात्रै होइन, एउटा कार्यक्रममा मैले कतिसम्म भनेको छु भने वीरगञ्ज जेसिसको 25औँ राष्ट्र ऊ थियो, जन्म दिवस थियो, मलाई बोलाएको थिएँ, गेस्ट बनाएर स्पिकर थिएँ। यो 98को हो, 1998, आजले कति भयो, 26 वर्ष भयो। अगाडि लाइनै काङ्ग्रेसै काङ्ग्रेस थिए, त्यो सभागृहमा गरेका थिएँ। सबै हेरेँ, यो सबै आफूले मान्दै आएका मामा खलकाहरू, मामा भन्थे सबैलाई उनीहरूलाई, त्यतिखेरका नेताहरू, अनि जेसीहरू चाहिँ टन्न थियो। त्यो एड्रेस गर्ने बेलामा उनीहरूलाई पनि एड्रेस गरेँ सबै भने। तर पछि मेरो बोल्ने बेलामा यस्तै यस्तै कुरा गर्दै जाँदा यो के हो, यो तपाईँहरूको पार्टी पार्टी हो, तपाईँको पार्टी के कसरी पार्टी हुन्छ? अनि नेपाली काङ्ग्रेसमा के एउटै परिवारको राज हुन्छ सधैँ? अनि तपाईँहरू के बधुवा मजदुर हो के तपाईँहरू सदस्य हो? बधुवा मजदुर देख्दैछु म यहाँ भनेको। कार्यक्रम सकिसकेपछि भान्जा तिमीले त हामीलाई साह्रै गाली गर्यौ भने मैले पनि भएको कुरा गरेँ, बधुवा मजदुर हो तपाईँहरू। तपाईँहरू यहाँ त्यत्रो इन्भल्भ भएको यत्रो वर्ष भइसक्यो, तपाईँहरू कहिले चान्स पाएको छ? त्यसमध्ये देवेन्द्र नेपालीको दाजु पनि थियो, भूपेन्द्र नेपाली। देवेन्द्रभन्दा धेरै झाटो, देवेन्द्र त मेरो लगभग उही एजको, उसँग चाहिँ मेरो कुरा मिल्छ। एउटा कार्यक्रममा त हामी दुईजना मिलेर एउटा काङ्ग्रेसलाई झपारेको छ कार्यक्रममै, हाँसेर बसिरहेको। जे होस्, यो परिस्थिति किन आयो भने यो नालायक नेतृत्व
होइन, जस्तो अहिले जुन परिस्थितिको यहाँले व्याख्या गरिराख्नु भएको छ नि, देश समृद्ध बनेन, जनताले सुख पाएनन्, उद्योग कल कारखाना खोलिएन, नेपालमा रोजगारी दिन सकिएन, यो पार्टी, यो दल र दलका नेताहरूकै कारण हो त? अरू कुनै समस्या छैन।
सरासर हो, सरासर हो।
जता जानुहोस् न तपाईँ, पानीको पँधेरामा जानुहोस्, चियाको चौतारोमा जानुहोस्, सार्वजनिक चिया पसलमा जानुहोस्, काहीँ सार्वजनिक फोरममा जानुहोस्, सबै नेतामाथि धारे हात लाएर, सबै दलमाथि धारे हात लाएर बोल्छन्।
यिनलाई नेता भन्नु नै गल्ती भइसक्यो।
अहिले तपाईँ पनि अन्तर्वार्तामा त्यही भन्दै हुनुहुन्छ, अर्को पनि के कारण चाहिँ नेता र दलहरूले देश यस्तो बनाए किन?
हाम्रै नालायकीपन हो, जनताको नालायकीपन हो। यस्तालाई कतिचोटि तौल्ने? सुन भने एकचोटि तौले पुग्छ, 100चोटि तौल्नुपर्छ यिनीहरूलाई। के गर्यो त भन्नुहोस् न, भन्नुहोस्। शेरबहादुरले के नाप्यो? उसले के गिर्जाले त अझ खतमै पारे।
तपाईँले त आँखैले देख्नु भएको छ नि, सबैसँग अनुभव बटुल्नु भएको छ, देखेर भोगेर भोगेर।
महेन्द्रदेखि बटुलाएको छु मैले, राजा महेन्द्रदेखि।
राजा र नेतामा के फरक हुँदो रहेछ?
राजा भने राजै हो, नेता भने त यो दास हुन्। यिनीहरू दास प्रवृत्तिका हुन्, अहिले पनि दासै छन्। यहाँ पो मालिक भएर बसेको छ, बाहिर गयो भने दास होइन। हाम्रा प्रधानमन्त्रीहरू बाहिर गएको देख्नु भएको छैन? इन्डिया जाँदाखेरि पहिले राजालाई प्रधानमन्त्री आएर भेट्न आउँथे, राष्ट्रपति आएर भेट्थे, रिसिभ गर्न आउँथे एयरपोर्टमा। अहिलेका प्रधानमन्त्री, अन्तिम प्रधानमन्त्री के दिल्ली गएको बेला के भएको थियो? 6जना हिजडालाई नचाएर स्वागत गरे होइन एयरपोर्टमा। अनि ठुलो महान उपलब्धि गरेर आएँ भन्छ। यिनीहरूलाई के एक्सपेक्ट गर्नुहुन्छ? अनि यो देशको हालत यस्तो नभए किन हुन्छ भन्नुहोस् त?
नेता भएपछि दास हुनै पर्ने कारण चाहिँ के हो? जस्तो अरू देशमा पनि नेता छन् नि सर, चिनमा पनि नेता छन् होइन, त्यसपछि आएर रुसमा पनि नेता छन्, उत्तर कोरियामा पनि नेता छन्, इरानमा पनि नेता छन्। तिनीहरू नेता भएर देशको नेता हुन सक्ने। हाम्रो देशका नेताहरू चाहिँ देशको नेता मालिक हुने तर विदेशका दास हुनुपर्ने बाध्यता चाहिँ के जस्तो लाग्छ यहाँलाई? यहाँको छोरालाई सोध्ने प्रश्नहरू आज म यहाँलाई सोधिरहेको छु।
यिनीहरूमध्ये कोही पनि राजनेता हुँदै सकेन, राजनेता कोही पनि भएन। राजा भने राजै हुन्छ भने त्यसै कारणले मैले राजनेता हुनलाई त क्षमता चाहियो नि त।
हजुर,
अहिलेको नेताहरूको पोजिसन हेर्नुहोस् न, बाहिर गएर कुरा गर्नु पऱ्यो भनेदेखि सक्छ? यही एयरपोर्टमा अस्ति एक्सिडेन्ट भएको बेला एउटालाई सोधे बेलामा के जवाब दिए?
अङ्ग्रेजी
न न न for us air and land same.
land to our safe.
अनि उसको क्वालिफिकेसन चाहिँ ओहो यो पोलिटिकल साइन्समा यो गरेको छ अरे, उयोमा यो गरेको छ अरे भनेर के गर्ने? र नि त यहाँभित्र त हुनु पऱ्यो नि त, छैन रहेछ। भिजन हुनु पऱ्यो नि देश बनाउने। यिनीहरूलाई देशको माया छ, यिनीहरूलाई देशको माया छैन। किनभनेदेखि यिनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस् न, राजनीति गरेको नै पैसा कमाउनुको लागि पेसा बनाए, राजनीतिलाई पेसा बनाए, त्यो पैसा कमाउने पेसा। राजनीति गर्नलाई मैले त छोरालाई पनि भन्ने हो, जरा पहिले आफ्नो बन्दोबस्त गर, पहिले कमाउने ठाउँ होइन। यिनीहरू त सबै कमाउन हिँडेका छन्, यिनीहरूको पृष्ठभूमि थाहा छैन हामीलाई, को को कहाँबाट आएका हुन् थाहा छैनन्, हुने खाने को छन्? अस्तिसम्म चप्पल पड्काएर सिंहदरबार पसेकाहरू होइन।
त्यो हुने खानेहरू राजनीतिमा किन स्थापित हुन सकेनन्? उनीहरूको चासो नभएको कि यिनीहरूले आउन नदिया हो कि जम्मै हुँदा खाने मात्रै आयो क्या राजनीतिमा, हुने खाने चाहिँ किन आउन सकेनन्?
अब
यहाँहरू जस्ता मान्छेहरू राजनीतिमा किन स्थापित हुन सक्नु भएन? यहाँहरूको योगदान छ नि, यहाँको आफ्नो पुर्खाको योगदान छ, यहाँको पुर्खाले गरेको काम छ, यहाँको पुर्खाले बोकेको विरासत छ। यहाँहरूले अहिले पनि राजनीतिमा स्थापित नभए पनि एउटा सामाजिक काम गरेका थुप्रै उदाहरण हामी दिन सक्छौँ। प्रयास त गर्नुभएको नि, राजनीतिमा किन स्थापित हुन सक्नु भएन?
यस्तो हो। अब म पनि नेवार परेँ, अनि हामी यहाँकाहरू कस्ता छौँ भनेदेखि रैथानेहरू भनौँ अथवा अलि त्यो पहिलेदेखि एउटा स्थापित भइसकेका जुन परिवार छन् नि, यस्तोमा के के लाग्ने भन्ने एउटा भावना पनि हुँदो रहेछ। एउटा इन्सिडेन्ट बताउँछु। म अक्सर जेसीमा छँदा ट्रेनिङ दिन्थेँ कि मेरो फेभरेट सब्जेक्ट चाहिँ लिडरसिप, नेतृत्व कला हो, यो कला हो यो भनेर म पढाउने गर्थेँ। अनि यो जेसीहरूलाई अक्सर जेसी त पढे लेखेका हुन्छन्, एउटा कार्यक्रममा मैले के भने भनेदेखि अरे भाइ जेसी यो नेतृत्व भने यो हो, तर दुर्भाग्यवश यो 95-96 वर्षतिर ताकाको कुरा, नेपालमा एउटा पनि नेता भएन, नेपालमा नेतै छैन। I don't call these leaders, they are not leaders. मेरो त अङ्ग्रेजीमै पनि हुन्थ्यो। अनिपछि अनि अरूले भन्नुहोस् त, पख्नुहोस् है, नेता भनेर मैले यो गणेशमान, कृष्ण प्रसाद भट्टराई, मनमोहन भन्न खोजेको होइन। अहिलेका जिउँदा नेताहरू भन, जिउँदो नेता भने को छ भनेको एउटाले फ्याट्ट हात उठायो, त्यस्तैको नाम लियो, विराटनगरका ठुला नेता। थुत, त्यसलाई नेता भन्छ तैँले? त्यसलाई नेता भन्यो भने ए भाइ डाडु बेडा ल्याएर देऊ त, त्यसमा पानी राखिदियो, त्यसमा डुबेर मर, यसै भनेको छु मैले। उनीहरूको चोट लाग्यो। मैले भने भएको कुरो त्यही हो, आखिर त्यसैले बिगाऱ्यो। हेर्नुहोस्, म त गिरिजालाई त एक नम्बरको अपराधी भन्छु यो देशको।
किन?
अब तपाईँले अघिको प्रश्नसँग गाँसेँ मैले, किन महेन्द्रको पालामा, अब हुन त अब महेन्द्रको विरोधमा म पनि लागेको थिएँ, अब त्यो अल्लारे बेलामा बुवा त्यो 18 सालपछि बुवा निस्किनु भएको यहाँबाट, म पनि पढ्न हिँडेँ।
हजुर
पढेर फर्किँदाखेरि म 1969मा आउँदा महेन्द्र राजा थिए। उनले त्यो 5 वर्षमा स्थापना गरेको उद्योग कल कारखाना बाटोघाटो देख्दाखेरि म यहाँ छक्क परेँ। म जाँदाखेरि थिएन, अब सिगरेट फ्याक्ट्री भनौँ, बाँसबारी सालाजुत्ता भनौँ, ब्रिक इँटा कारखाना भनौँ, पूर्व पश्चिम राजमार्गको काम सुरु भनौँ, उद्योगहरू जुन थिए पहिले राणाहरूले इस्टाब्लिस गरेर थिए, Biratnagar jute mill, Raghupati jute mill, यिनीहरू थिए।
हजुर,
तर उनले त्यतिखेर गरेको जुन किसिमबाट अर्गनाइज किसिमबाट प्लान किसिमबाट गर्दै गएको थियो नि, त्यो त बिगारेको त गिर्जाकै पालामा हो नि, 47 पछि हो नि बेचेको।
47सम्म ठिक थियो।
म जहाँसम्म थियो 47सम्म त प्लानिङ स्टेजमा म पनि हिँडेँ।
अब त्यो प्लानिङ स्टेजको म कुरा गरौँला। तपाईँ उद्योग मैत्री मान्छे हो, तपाईँ नेपालमा उद्योग खोल्नुपर्छ, व्यवसाय खोल्नुपर्छ, जनतालाई रोजगार गराउनुपर्छ, यहीँ सम्भव छ भनेर बेलायतमा पढेर आएको मान्छे, तपाईँले आफूले प्रयास गरेको कुरा हामीले यसअघि गरेका छौँ। तर नि राजा महेन्द्रले यिनीहरूले पटक पटक दोष लगाएका छन् कि राजा महेन्द्र निरङ्कुश हुन्, राजा महेन्द्रले एकदलीय व्यवस्था लादे, राजा महेन्द्रले प्रजातन्त्रको हत्या गरे, राजा महेन्द्रले प्रजातन्त्र खाए। यिनीहरूले भने त्यही होइन र?
अनि एउटा
2017 पुस 1 गतेदेखि नेपालमा प्रजातन्त्रको हत्या गरियो, यिनीहरूले भने त्यही होइन र?
त्यसको जवाब म कसरी दिन्छु भने यिनीहरूले ली क्वान युलाई के भन्छन् त, मोहम्मद महाथिरलाई के भन्ने त, अनि इन्दिरा गान्धीलाई के भन्ने? निरङ्कुश होइन हो कि होइन भन्नुहोस् त? अनि सिङ्गापुर कसले बनायो त?
ली क्वान युले भने,
त्यो ली क्वान युले बनाए। मलेसिया कसले बनायो?
महाथिरले भने।
महाथिरले बनाए। इन्डिया पहिले कस्तो थियो? जुन यो नयाँ इन्डस्ट्रियल रेभोल्युसन सुरु भयो इन्दिरा गान्धीको पालामा भएको होइन, त्यसैले अहिले म लिएको होइन। हामीलाई चाहिएकै प्रजातन्त्र होइन, बेनेभोलेन्ट डिक्टेटरै चाहियो हो हामीलाई
त्यो राजा महेन्द्र बेलेभन डिक्टेटर हो।
थियो। ऊ राजा महेन्द्र एक किसिमले जनताको राजा थियो, जनताको विचार हेरेर काम गर्ने राजा थियो, जनताको नाडी छामेरै उसले पुस 1 गते गरेको हो। किनभने जो चुनावमा जितेर आएका थिए तिनीहरूले डेलिभर गर्न सकेन। 18 महिना हो, 18 महिना धेरै धेरै लामो टाइम त होइन, धेरै छोटो टाइम पनि होइन।
तर राजा महेन्द्रले जहिले पनि बीपी कोइरालाको व्यक्तित्व र बीपी कोइरालाको क्षमतासँग त्रास थियो भनेर व्याख्या गर्छन् नि त। र उनी बीपी कोइरालालाई कसरी माइनस गर्ने भन्नेमा थिए, त्यसकारण पनि राजा महेन्द्रले त्यो कदम चालेका थिए र उनलाई भारत र अमेरिका दुवैको साथ थियो भन्छन्। बीपीलाई जवाहरलाल नेहरू पनि बीपीसँग डराउँथे, बीपीको व्यक्तित्वसँग र महेन्द्रसँग मिलेर बीपीलाई खतम पार्नमा यी दुईजना मिले भन्छन् कि त्यो के हो वास्तवमा?
त्यो अब मेरो आफ्नो पर्सनल उसँग छैन, बिपीसँग मेरो पर्सनल रिलेसन छैन, तर यो भाष्य पछि निर्माण भएको होइन छ।
यहाँले पनि सुन्नु भएको छ नि यो त।
किनभने बिपीले त्यसै भने हो त, मेरो गर्दन पनि राजासँग जुड्या छ भनेर। राजा त मरिसकेको थियो नि त, वीरेन्द्रसँग ल्याएर किन गाँसे त? उहाँहरूको पर्सनालिटी क्रास भयो होला, तर राजा भने राजा, प्रधानमन्त्री भने प्रधानमन्त्री, उसले उसँग एडजस्ट गरेर गएको भए देश कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो
कसले गर्न दिएन त्यो?
त्यो त थाहा छ।
दरबारियाहरूले नै हो अथवा विदेशी शक्तिले हो?
अब त्यो त म पोलिटिसियन होइन है, त्यो पोलिटिकल व्याख्या त म गर्न सक्दिनँ। तर म के देख्छु भनेदेखि महेन्द्रको इच्छा देश विकास गर्ने नै थियो, न त त्यो त्यतिखेर उनले गरेका यो जो जुन स्टडीहरू छ, यो जुन स्ट्राटेजी बनाएर लगेको छ, प्लानिङ कमिसन बनाएको उसैले हो होइन, यो यहाँको एडमिनिस्ट्रेटिभ स्ट्रक्चर बनाएको उसैले हो, अनि प्लान गरेर गएको उसैले हो। त्यसमा हो प्रधानमन्त्री भए, बीपी कोइराला प्रधानमन्त्री भए, उसँग सहकार्य गरेर अगाडि बढ्न सकेको भए त राम्रो हुन्थ्यो। अब उसलाई पनि उसको ठाउँबाट बिगाऱ्यो होला कसैले, राजालाई पनि कान भर्ने त थिए होला, उसलाई पनि होलान्, तर त्यसमा सामञ्जस्य गरेर जानु पऱ्यो भने त दुईजनाले हो नि।
हजुर।
अनि राजासँग टेक लिएर हुन्छ, त्यसैले राजाले फाल्यो होला।
तर तपाईँले अघि एउटा कुरा बोल्नु भएको थियो नि, राजा महेन्द्रले स्थापित गरेका उद्योग कल कारखाना गिरिजाप्रसादले 48मा आएर बेचे भनेर यहाँले भन्नुभयो। यही प्रश्न मैले काङ्ग्रेसी नेताहरूसँग गर्दा उनीहरू के भन्छन् भने, जब काङ्ग्रेस सत्तामा आयो, राजा महेन्द्रले खोलेका अथवा पञ्चायतकालमा खोलेका जति 46-47वटा उद्योगको कुरा हुन्छ, ती उद्योग कल कारखानाहरू अस्थिपञ्जर मात्रै थियो, सबै चुसेर हाड मात्रै बाँकी राखेका थिए, मासु र रगत जति जम्मै पञ्चायतकालमा खाइसकेका थिए, त्यो राख्दा पनि सम्हाल्न गाह्रो, त्यसलाई जे गरियो त्योभन्दा अर्को उपाय थिएन, त्यसकारण गरे हो। त्यो चलिरहेको उद्योग कल कारखाना हामीले बेच्या होइन, बर्बाद बनाएको कुरा चाहिँ हामीले त्यो राख्नु नै झन् खर्चिलो भए हुनाले हामीले त्यसो गरे हो, तर हामीमाथि गलत आरोप लाग्यो भन्छन् उनीहरू। के हो खासमा?
त्यो चाहिँ घाँडो भयो, घाँडो भयो बस।
गाह्रो भयो। खास के हो?
अब चलाउन नजानेपछि घाँडो भन्ने नै भयो नि, नाच्न नजान्ने आँगन टेढो भन्छ।
अनि लुछेर त्यहाँ भएको कुरा त सबै खाइसकेका थिए अरे त।
कसले बेचेर कहाँबाट खानु भन्नुहोस् न। बाँसबारी छाला जुत्ता कारखानाबाट छाला निस्किन्थ्यो, जुत्ता बनाउँथे, आर्मीलाई दिन्थ्यो, सबैलाई दिन्थ्यो, बेच्थ्यो। जुत्ता नेपालीमै आफैले बनाउँथे होइन, छाला प्रोसेसिङ गरेर एक्सपोर्ट गर्थे। बाँसबारी छाला जुत्ता कारखाना हो। इँटा टाइल कारखाना भक्तपुरमा थियो, हरिसिद्धिमा थियो।
हरिसिद्धिमा थियो,
त्यो के को लागि? त्यो पनि त चलाउन नसकेर हो, त्यो भूमाफियाले कब्जा गरेर बेचेको होइन? भन्नुहोस् त, भन्नुहोस्।
वीरगञ्ज कृषि औजार कारखाना भनौँ, जनकपुर चुरोट कारखाना भनौँ, वीरगञ्ज चिनी कारखाना भनौँ,
चुरोट कारखाना। अब सुन्नुहोस्, उद्योगहरूको कुरा गर्नुहुन्छ भने वीरगञ्ज चिनी कारखाना रसियनहरूले बनाए। त्यो साँच्ची भन्ने हो भने नेपालभरि उद्योगहरू जुन छन् नि, त्यतिखेरको उद्योगहरू सबै घुमाएको छु मैले। त्यो के के क्रममा घुमाएको छु भने त्यतिखेर 1970मा 1970मा युएन टिम आएको थियो, इन्डस्ट्रियल डेभलपमेन्ट टिम भनेर।
सबै घुम्नु भएको छ?
युएनले त्यत्रो चासो लिएर राजाको ले बोलाएर आएका टिम थियो। अनि मलाई भर्खर बेलायतबाट पढेर आएको, एक वर्ष यहाँ भइसकेको थिएँ, ल तिमी आऊ भनेर मलाई त्यो टिमसँग समावेश गरायो। त्यसको निल्सन भन्ने थियो, उसको काउन्टर पार्ट ब्रिटिस, ऊ पनि ब्रिटिस, म पनि ब्रिटिसमा पढेर आएकोले हामी इन्डस्ट्रियल उसमा भयौँ।
सर्वेमा जानुभयो?
त्यो टिम चारजना आएको थिए युएनको एक्सपर्टहरू, एकजना त्यो भयो, त्यो इन्डस्ट्रियलमा म भएँ, एडमिनिस्ट्रेसन पनि हेर्नुपर्छ भनेर, देश चलाउनु त एडमिनिस्ट्रेसन चाहियो नि, त्यो हेर्नको लागि रामिरो भन्ने थियो फिलिपिनो, त्यो रामिरोको काउन्टर पार्ट भोगेन्द्र पुरुष ढकाल भए। अनि यो इन्डस्ट्रियल म्यानेजमेन्ट अकाउन्टिङ त्यस्तो त्यो सिस्टम डेभलप गर्नुपर्छ भनेर आएकोलाई एनरिके के थियो त्यसको नाम, हामी चारजना थियौँ, चारजनालाई चारजना नेपालीहरू दिएर हामी टुरमा गयौँ। कोही इन्डस्ट्रियल टुर, कोही ठाउँ ठाउँ ठाउँमा आफ्नो आफ्नो सब्जेक्ट वाइज। मेरो जुन सरोकारको थियो इन्डस्ट्रीको सर्वे गर्ने, हामी नेपालगञ्जदेखि धनगढी त पुगेन, नेपालगञ्जदेखि विराटनगरसम्म सबै उद्योगहरू घुम्यौँ हामी। त्यतिखेरको उद्योगहरूको नाम लियो भने नामै सुनेको छैन होला तपाईँहरूले। मोरङ कटन मिलको नाम सुन्नुभएको छ?
छैन।
मोरङ कटन मिल विराटनगरको, विराटनगर जुट मिल हो।
विराटनगर जुट मिल भन्ने चाहिँ सुने हो,
अनि रघुपति जुट मिल सुन्नुभएको छ?
सुने हो,
Juddha match factory, Bobbin and ply factory.
छैन। त्यति बेला यी उद्योगहरू सञ्चालनमा थिए?
अरे बाबा, मैले आफैले गरेर देखेको छु, सञ्चालन गरेको छु है।
भनिदिनुहोस् त अरू अरू हजुर
ए मैले नाम पनि लेखेर राखेको थिएँ एक्चुली, मैले यसो बसेर अस्ति के 47 साल पछि बेचिएका यो
कति कति सालतिर कुरा हजुर? नाम भनिदिनुहोस् त एकचोटि, तपाईँले आफैले देख्नु भएको छ।
आफैले देखेको।
ल भन्नु त।
Raghupati jute mill, Biratnagar jute mill, Juddha match factory, Bobbin and ply industries, Morang cotton mill.
1 2 3 4 5
Morang cotton mill म गएर हेर्दाखेरि त्यो बन्द थियो। पछि त्यो चलाउन सकिन्छ कि सकिँदैन भनेर हेरेको, चलाउन सकिँदै थियो। त्यसलाई एकजना इन्डियाको इन्डस्ट्रियलिस्ट आएर यहाँ गोल्छा उलन्स मिल म चलाउँछु भनेर आयो। उसलाई भेटेर मैले, तपाईँ गोल्छा उलन्स मिल सानो छ, तपाईँलाई सुहाउँदैन, मोरङ कटन मिल लिनुहोस्, चल्छ भने चल्छ। मैले नै रिपोर्ट बनाएको थिएँ। ल ल, त्यस लिएर उसले बंशीधरको गणपति कटन मिल भनेर बनाए। बंशीधर उद्योग भन्ने छ, त्यो कलकत्ताको हो, जालान, बंशीधर जालान भन्ने, त्यसले चलायो। त्यो पनि बन्द भयो। जे होस्, अब
5वटा भयो है।
पाँचवटा है। गुहेश्वरी राइस ब्रान्ड ओइल,
6 नाम सुनेको छैन।
त्यसको उद्देश्य के थाहा छ? चामल, नेपाल त चामलको धनी, अझ त्यो मोरङ सुनसरी त नामै सुनसरी, त्यसैबाट आएको न, चामलबाट आएको हो। चामलको गेडामा सानो टुसा हुन्छ नि, ब्रान्ड भन्छ त्यसलाई, त्यो निकालेर त्यसबाट तेल हो भने लाखौँ रुपियाँ पर्छ।
चामलको टुसाबाट तेल
चामलको टुसाबाट ब्रान्ड भन्छ, ब्रान्ड ओइल भन्छ, राइसको ब्रान्ड त्यतिखेर थियो।
त्यति बेला थियो त्यो, अहिले छ।
गुहेश्वरी राई ब्रान्ड के, गुहेश्वरी राइस ब्रान्ड ओइल हो।
6 भयो,
अनि त्यो अनगिन्ती राइस मिलहरू थिए प्राइभेट, यो गोल्छाको सबको, दुगडहरूको सबै राइस मिल हुन्थ्यो। त्यहाँ सुकाउँथे, कहिले पार बोइल नि सबै बनाउँथे, निकासी हुन्थ्यो। इन्डिया जान्थ्यो। हामीलाई त आफूलाई खान पुगिहाल्छ। अब राइस मिलहरू कति थिए कति थिए, त्यो त अनगिन्ती। कत्था मिल थियो,
7
कतिवटा थियो कतिवटा थियो। त्यो के को भन्दा यो काठबाट तपाईँ पान खान्छ नि, पान खानु भएको छ है, त्यसमा राख्छ, के राख्छ, यो के कत्था राख्छ नि, कत्था मिल भन्छ, कत्था र चुन राख्छ नि, खैर खैर हो, त्यो निकाल्थे, त्यो एक्सपोर्ट हुन्थ्यो।
थाहा छ। खैर
हेर्नुहोस्, जनकपुर सिगरेट फ्याक्ट्री त भइगयो।
8
अब जनकपुर सिगरेट फ्याक्ट्रीसँगै के पनि विकास भएको थियो भनेदेखि टोबाको फार्मिङ सुरु भएको थियो। त्यो होल एरिया नै सुर्ती खेती हुन्थ्यो, बुझ्नुभयो? अब नेपाल टोबाको भन्ने पनि नाम सुन्नुभएको छ तपाईँले?
6
कहाँको?
नाम सुनेको छ, कहाँको थाहा छ।
नेपाल, त्यो के वीरगन्जमा भन्नुहोस् न, त्यो टोबाकोबाट उनीहरूले चुरोट बनाउँथे।
9वटा भयो,
अब त्यो यसले एग्रिकल्चरलाई पनि सपोर्ट गरेको थियो। जनकपुर सिगरेट फ्याक्ट्री त हुने नै भयो। वीरगन्ज सुगर मिल छँदैछ।
10
वीरगन्ज सुगर मिल इस्टाब्लिस भइसकेपछि दुई तिनवटा सुगर मिलहरू आएको छ प्राइभेट, सीताराम सुगर मिल के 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 आयो। त्यसले के गर्यो, ठाउँ ठाउँमा उखुको खेती बढ्यो, जमिन कतै खाली थिएन। भन्नुहोस् त, अहिले जस्तो त्यो उखु खेती गर्नेले पैसा पाएन भन्ने थिएन। अहिले त बिचौलाले खान्छ, अब किसान मरिहाल्छ। त्यो सिस्टमै थिएन है। कृषि औजार कारखाना अहिले महावीर पुनले चलाइरहेछ, अब उसले के के बनाउँदै हेर्दैछौँ।
11
त्यस्तो त्यस्तो राम्रो फ्याक्ट्रीहरू, लक्ष्मी भेजिटेबल ओइल उहाँ, त्यसमा के बन्थ्यो, डाल्डा बन्थ्यो।
12
अनि नेमो पार्केटिङ, के हो यो पार्केटिङ ऊ बेला थियो।
13 उफिला थियो है।
बाँसबारी छाला जुत्ताको कुरा अघि गरिहालेँ। हरसिद्धि टाइल खाना गर्ने बालाजु उद्योग कपडा थियो,
14 15
बालाजुमा कपडा उद्योग थियो। भक्तपुर इँटा कारखाना भने अघि नै, गोरखकाली रबर,
16 17। त्यो म अस्ति गोर्खा जाने बेला हेरेको, मलाई झन्डै आँसु आयो।
म त जान पनि छोडिसकेँ। अब यी सबै मैले देखेर आएको।
यी यस्ता उद्योग कल कारखानासँग यी दलका नेताहरूको रिसिपी चाहिँ केमा के?
गोरखकाली रबर,
देश विकास हुनलाई त उद्योग कल कारखाना हुनुपर्थ्यो। तपाईँले आँखाले देख्नु भएको छ, तपाईँले त्यो रिसर्च गर्ने बेलामा यदि सञ्चालनमा ल्याउन सके भए ती सञ्चालनमा आउने अवस्थामा रहेछन्, आज त जीर्ण भइसके। योसँग चाहिँ खास दलका नेता र दलपतिहरूको रिस चाहिँ किन रहेछ, के पाउनुभयो?
गोर्खाको यो गोरखकाली रबरको चाहिँ रबर प्लान्टेसन समेत भइसकेको थियो।
हजुर
अनि त्यसको प्रडक्टले इन्डियाबाट आउने टार हाम्रा यहाँको लागि टार रिप्लेस गरेर एक्सपोर्ट हुन्थ्यो।
हजुर हजुर
भ्रिकुटी कागज कारखाना अहिले अस्ति पनि एउटा के आयो, जापानको नोट नेपाली कागजमा प्रिन्ट हुन्छ अहिले पनि लोक्ताबाट, लोक्ताको कागजबाट।
हजुर हजुर।
त्यस्तो त्यस्तो उद्योगहरू बेचेर खाए यिनीहरूले। बुटोल प्लाइवुड, बुटोलमा प्लाइवुड कारखाना थियो, धागो कारखाना थियो, अनि बुटोल स्पिनिङ मिल थियो, रोजिन एन्ड टर्पन्टाइन भन्ने एउटा उद्योग थियो, खोटो।
बुटोल धागो कारखाना पनि थियो। हो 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 हो, खोटो खोटो
अब यो त 26वटा उद्योग त बन्द भइसके।
तपाईँ आफैले देखेका उद्योग
म आफै गएर आएको छु, भेटेर आएको छु, कति त्यो उनीहरूलाई सल्लाह दिएर आएको छु।
बन्द चाहिँ के कति कारणले भएर चाहिँ यहाँले पत्ता लगाउनु हो?
नियत खराब भएपछि जे गरे पनि हुँदैन। नियत खराब भयो, क्यालकुलेटेड रूपबाट यिनीहरू यो उद्योगहरू बन्द गरिरहेका थिए। उदारीकरणको नाम प्राइभेटाइजेसन, सरकारले उद्योग चलाउने हो भने ए बाबा,
हो त्यही भन्छन् सर। भने त नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकार जुत्ता बनाएर जुत्ता बेचेर बस्ने हो भने तपाईँले सुन्नुभयो त
अनि के बेच्नु? अहिले त मुक्तालिया छ नि त। अहिले त भाउजू ऊ हुन साथै, परराष्ट्र मन्त्री हुन साथै भुटानी शरणार्थीको केस न अगाडि आउन साथ त अब त यिनीहरूलाई त लगेर भुक्न बन्द भएको छ, बाँधेर गोठमा लगेर राख्यो होला यिनीहरूलाई अब।
परराष्ट्र मन्त्री।
हो, किन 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 बन्द भएको छ? यो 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 राजनीति हो। अपराधी अपराधी बसेको जति सबै नेता भएर बसेका छन्। अनि एउटा एउटा अपराध गरेको छ, ऊ आएको बेलामा उसको खोल्छ, खोतल्छ, उसको ऊ आएको बेलामा उसको खोतल्छ। अनि दुईवटा मिल्यो भनेदेखि त अब अहिले न विधान छ, न संविधान छ, न नियम छ। बाको आदेशमा मिठा पनि हुने अरबौँ अरब, त्यो पनि कहीँ सिस्टम हुन्छ। अनि कसरी हुन्छ? अनि बिचौलियाले चलाएको छ उद्योगहरू।
तपाईँले जुन उद्योगहरूको रिसर्च गर्नुभयो, जुन हेर्नुभयो, जुन चल्ने अवस्थामा थिए, साँच्चीकै सरकारले उद्योग खोल्ने हो र? निजी क्षेत्रबाट तपाईँहरूले प्रयास गरे पनि सम्भव भएन।
होइन होइन, अब मैले मैले मैले
उद्योग कसले चलाउने हो? खास विकसित देशहरूमा उद्योग कल कारखाना कसले चला हुन्छ? खासमा
उद्योग कल कारखानाबाट सरकारले चलायो अथवा त्यसलाई विकास गरेर अरूलाई दिएर त्यसबाट कमाइसकेपछि राजनीतिमा आउने हो। यो कसले बिगार्यो भन्दा पनि यहाँ अहिलेको नेताहरू भनिनेहरू
राजनीतिमा आउनु नै उनीहरू कमाउनका लागि हो।
कमाउनुको लागि हो बिग्रेको, त्यो हो हाम्रो
भनेपछि तपाईँले अघि भनेको जस्तो हुने खाने परिवारका मान्छेहरू राजनीतिमा आएको भए यो स्थिति आउने थिएन। लोभ, लालच, गरिबी र उनीहरूको जुन स्थिति थियो त्यसले गर्दाखेरि देश यस्तो भएको हो।
सरासर हो। अब एउटा मेरो आफ्नै इक्जाम्पल दिउँ। म अघि पनि भनेँ नि, ट्रेनिङ दिएर हिँड्थेँ मैले। यस्तो यस्तो ट्रेनिङ दिइसकेपछि हामीहरू सिद्धिने बेलामा एउटाले के भन्यो, तपाईँहरू जस्तो मान्छे राजनीतिमा आउनुपर्ने दाइ भन्यो। मैले भने यो जनकपुरको कुरो हो, ए भाइ तिमी गएर यहाँ त्यो पोखरीमा एकचोटि नुहाएर आऊ त भन्यो कि बाहिर, त्यो त फोहोर छ दाइ भन्यो। मैले भने अनि म त्यो फोहोर पोखरीमा म हाम फालौँ? म जस्तो मान्छेको गल्ती पनि हो त्यो, किनभने त्यो पोखरीमा फोहोर भएको यो पोखरीमा हाम फालेको भए के हुन्थ्यो कि? अब यी फोहोरी गरेर अझ फोहोर गर्दैछन्, यो फोहोर कहिले सफा हुने मात्रै चिन्ता अहिले
तर तपाईँले हिम्मत गर्नु पर्थ्यो नि त, पोखरी सफा गर्नु छ भने त फोहोर पोखरीमा हाम फाल्नु पऱ्यो नि।
हो। त्यो गरिएन, तर मैले के
अनि गाली चाहिँ हामीले गऱ्यौँ नि त, आफू चाहिँ साइडमा बसेर किनारामा बसेर हेऱ्यौँ र उनीहरूले बिगारे भनेर गाली गर्नुभन्दा त आफै जानु पर्थ्यो नि जिम्मेवार भएर।
होइन, अब त्यो त गरेँ नि त। अब मैले त यहाँ एक्चुअल फोहोरै सफा गरौँ भनेर त प्लास्टिक पनि लगेर गरे हो नि।
साँच्चीको फोहोर फाल्न खोजे होइन।
भन्नुहोस् त, साँच्चीकै सुरु त गरेकै हो, मलाई यहाँ राख्न दिएन ए प्लास्टिक भनेर। ए प्लास्टिकबाट यसबाट धुलो आउँदैन, धुवाँ आउँदैन। यो गार्बेजमा फालिएको प्लास्टिक लगेर मैले प्रोसेसिङ गर्ने हो, इन्भाइरोप्लास्ट नेपाल भनेर राखेर रिसाइक्लिङ गर्ने हो वेस्ट प्लास्टिक। अब त्यो दिएन, तर पनि लगेर सुरु गरेँ।
125 135 जनाले काम गर्थे। महिनाको झन्डै 70 60 70 टन त उत्पादन गरिदिएकै हो, त्यसको ट्याक्स तिरेर भन्नुहोस् त।
ट्याक्स तिरेर।
अब त्यतिखेर फेरि हाम्रो जनक्रान्ति सुरु भयो। अब जनक्रान्ति भन्दाखेरि त्यसलाई क्रान्ति भन्ने हो भने मान्छे मारेर क्रान्ति गर्ने के, कसरी क्रान्ति भन्नुहोस् त। अब त्यही बेलामा चपेटामा परियो आफ्नो।
तर तपाईँले जे सुरुवात गर्नुभयो त्यो बेलाको समय देशकाल परिस्थितिले यहाँ सम्भव हुन सकेन, किनभने एकतिर यहाँको राज्य सत्ताले पनि त्यसलाई सहन सकेन, अर्कोतिर त्यही बेला विद्रोहीहरूले पनि अब तपाईँले भनेको जस्तो जनक्रान्ति सुरु गरिरहेको थिए, त्यो बिचमा तपाईँ पर्नुभयो, सफल हुन सकेन। अहिले त सफल हुन्छ कि जस्तो पनि देखिन थाल्यो नि। जस्तो मैले एउटा अन्तर्वार्ता ल्याएको थिएँ, यहाँले पनि कुराकानी गर्नुभएको थियो त्यो विषयमा, मसँग अनौपचारिक टेलिफोनमा कुराकानी भएको थियो। शैलेन्द्र शमशेर जबराले जब यहाँ चाहिँ एक प्रकारले जैविक मलको सुरुवात गर्नुभयो, उहाँले त आँट गर्नुभएको छ, तपाईँले पनि आँट गरे हो, तर तपाईँले गर्दा चाहिँ देशको परिस्थिति एउटा द्वन्द्वमा थियो देश, तपाईँले सम्भव भएन।
जैविक मल अब सकिन्छ।
उहाँले करोडौँ खर्च गरेर अहिले तराईमै उहाँले मल फ्याक्ट्री सुरु गर्नुभएको छ र त्यो यहाँले हेर्नु भएको छ, सफल हुने सम्भावना देख्नुहुन्छ?
मैले हेरेँ,
अब तपाईँले पनि
त्यसका सम्भावना छ। अब यो प्लास्टिक रिसाइक्लिङको पनि सम्भावना छ।
यो प्रयास गर्ने कि एकपटक
अब त म त बुढा भइसकेँ, अब कि यो उमेरमा कहाँ उद्योग खोल्न जाउँ। त्यतिखेर त गरे हो, 60-65 वर्षको बेलामा त मैले त आँट गरेकै हो।
अझै सम्भव छ प्लास्टिक उद्योग,
अझ पनि छ। अझ म यो माध्यमबाटै म कसलाई सुझाव दिन चाहन्छु भने बालेनलाई सुझाव दिन चाहन्छु। बालेनले अहिले जति काम गरिरहेको छ त्यति मात्रै अरू सबै नगर प्रमुखहरूले गर्यो भने नेपाल बन्छ।
तर गर्दैन।
गर्न बालेनलाई त कहाँ गर्न दिएको छैन। नयाँ नयाँ सडक बनाउनेमा त्यस्तो गर्नेमा मान्छे उर्ल्याए हेर्नुहोस् त, नचाहिने कुरा। एउटा वडा अध्यक्ष, एउटा दुईवटा वडा अध्यक्षले त्यसो गर्न मिल्छ? अनि माथि बसेर मन्त्रीले त्यो तोक लेखेर रोक्न मिल्छ? पार्टीको राजनीति गर्ने त्यस्तोमा
तर तपाईँ पनि नेवार समुदायकै मान्छे, मैले एकजना नेवार समुदायका मान्छेसँग यो विषयमा अन्तर्वार्ता ल्याएको थिएँ। बालेनले काठमाडौँका नेवारहरूलाई विभाजित गर्ने काम गर्यो, एउटा नेवारको पक्षमा बालेन, अर्को नेवारको विपक्षमा बालेन, वडा अध्यक्षहरू, अनि नेवार नेवार जुधाएर बालेनले खतरनाक खेल खेल्दैछ भनेर भन्नुभयो उहाँले।
त्यो हो, त्यो पोलिटिकल कुरा हो।
हो, तपाईँलाई लाग्छ?
जुदाको सुरु गरेको कसले? यो विभाजनको राजनीति सुरु गरेको कसले? नेपाल त एक ढिका थियो नि त पहिले। अनि अब विखण्डन गरेको कसले? ताम्सालिङ, मगरात, के के कसले गरेको थियो? हाम्रो पुष्पकमल दाहाल होइन, माओवादीको पहिलो ऊ होइन, यो के जनतालाई स्वायत्त गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने विभाजनको राजनीति गरे त माओवादीले हो नि। अनि किन नेवार राज्य भनेर खोजेको पनि छ, त्यो आफ्नो ठाउँमा छ, राज्य खोज, तर त्यस्तो सानोमा पनि त्यस्तो यो घिनलाग्दो राजनीति, यो निकृष्ट राजनीति अनि राजनेता भनाउँदाहरूले गर्न मिल्छ? अब त्यो प्लास्टिकको जुन कुरा छ, मैले अघि भने नि, बालेनले गर्ने हो भने, साँच्ची गर्ने हो भने यो काठमाडौँ हरेक नगर मगरमा सम्भव छ। अब प्लास्टिक त घट्दैन, प्लास्टिकको युज घट्ने सम्भवै छैन, किनभने प्लास्टिकको अल्टरनेटिभ नदेखिसक्यो, त्यो त बढ्नु सिवाय केही हुँदैन। तर त्यसलाई वेस्ट म्यानेजमेन्ट गर्नु सिक्नु पर्यो। यो कुरो मैले 30 वर्ष अगाडि भनेको पनि हो, यो वेस्ट म्यानेजमेन्ट गर्ने प्रब्लम हो, वेस्ट डिस्पोजल होइन भनेर। त्यहाँ सुनवाई नभएपछि मैले यो सुरु गरेको पनि हो, गरेँ, हामीले गर्दैथ्यौँ, तर पछि छोड्नु पऱ्यो। त्यहाँ माओवादी पस्यो, मैले छोडिदिएँ, मेरो 30, 40, 50 लाख डुब्यो त्यसमा, डुब्यो, के गर्ने अब, तकदिर त्यस्तै रहेछ। आज त यो विकराल रूप भइसक्यो। अहिलेको कहाँ गइरहेको छ? सिस्डोलमा गइरहेको छैन। त्यो सिस्डोल भऱ्यो भने कहाँ जाने त नि? त्यो समस्याको समाधान त होइन
पहिला कुनै समय हामी सुन्थ्यौँ गोकर्ण डम्पिङ साइट भन्थे, टेकुको डम्पिङ साइट भने, त्यहाँबाट गोकर्ण गए,
हो। होइन, टेकुमा डम्पिङ साइट थिएन, त्यो ट्रान्सफर साइट लगेर त्यहाँ जम्मा गर्थ्यो नि, त्यो चाहिँ डम्पिङ गर्थ्यो उहाँ।
प्रशोधन केन्द्र हो गोकर्णमा।
टेकुमा के गर्थ्यो, त्यहाँबाट त्यसबाट निकालेर उनीहरूले मल बनाउँथे, त्यसबाट बायोडिग्रेडेबल मल बनाएर बेच्थे पनि। त्यो कसले सिकायो? जर्मनले सिकायो भक्तपुरमा, भक्तपुरको खोला, त्यहाँ त्यसको माथि एउटा फाँट थियो कि, त्यहाँ मल बनाउँथ्यो।
हजुर,
अनि बेच्थ्यो पनि। त्यो प्लास्टिकलाई लिएर आएर प्रोसेसिङ गरेर प्रडक्ट बनाउने हरेक फ्याक्ट्रीले राख अथवा नगरपालिकाले राख्न सक्छ। मेरो सिफारिस त के भनेदेखि हरेक वडाले कलेक्सन गरोस् वेस्ट। अहिले यहाँकोले यहीँ आएर कलेक्ट गर्छ। त्यहाँ मैले सुझाव दिएको थिएँ यिनीहरूले तल राख भनेर, यिनीहरूले गर्न सकेन एकचोटि। अब त्यहाँ पनि पोलिटिक्स बस्यो, जेमा पनि पोलिटिक्स भन्यो नि। यहाँ हाम्रो नेताहरूमा राष्ट्रियता, राष्ट्रलाई बनाउँ अथवा समाजमा केही गरिदिउँ, केही then दिउँ भन्ने सोचभन्दा पनि आफ्नो स्वार्थ मात्रै देखे भएर बिग्रेको हो यो। त्यो सोच विकास गर्न सक्यो भने नेपाल बन्छ, तर यिनीहरूबाट चाहिँ हुँदैन। मैले देखाएको छैन यो अहिलेको
अब झन्डै 82 वर्ष पुग्न थाल्नुभयो एक महिनामा, यहाँलाई अग्रिम जन्मदिनको शुभकामना पनि छ,
अब एक महिनामा। अस्ति 82को पूजा थियो, मेरो दाजु बित्नुभयो तुलसीराम वैद्य, त्यसले रोकियो,
त्यो पनि थाहा पाइयो। अब 82 एक महिनापछि पुग्दै हुनुहुन्छ। 82 पुग्न थाल्नु भनेको चान्चुने कुरो पनि होइन, 80 क्रस भनेपछि 82 पुग्न थालेको जयदेव वैद्य पनि बेखुसी हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ यो देशको अवस्था देखेर। तपाईँको छोरो पनि असन्तुष्ट हुनुहुन्छ, तपाईँको छोराको भन्दा कम उमेर भएको मान्छे पनि असन्तुष्ट छ, म पनि असन्तुष्ट छु, देशैभरि असन्तुष्ट के। त्यो बच्चा थाहा नपाउने बच्चा बाहेक जो थाहा पाउँछ नि त्योदेखि माथि। अब 12 पास गर्दै गरेको मान्छे कसरी पैसा कमाउने, नेपालमा कमाउन सकिँदैन, देश छोड्ने चिन्ताले ऊ असन्तुष्ट छ। त्योभन्दा माथिको अब जागिर नपाएर असन्तुष्ट छ, कमाइ नभएर असन्तुष्ट छ, परिवार पाल्न नसकेर असन्तुष्ट छ, हाल बेहाल छ, भएका सटर बन्द भइसके, भएका उद्योग कल कारखाना तपाईँले अघि त्यत्रो फेरिस्त दिनुभयो, त्यसपछि खुलेका निजी उद्योग कल कारखाना पनि बन्द भइसके।
सब बन्द भइसक्यो।
अनि तपाईँले यी नेताबाट सम्भावना देख्नु भएको छैन। अब के हामी यसै गरी सकिने हो?
होइन होइन होइन,
कहीँ आशाको दियो छैन, जुनकिरीको धिपधिपे बत्ती छैन, के हो त अब आशाको दियो?
छ, आशा छ।
के हो त? के हो
अब बाँकी भएका युवाहरूबाट आशा छ, उनीहरू जाग्नु पर्यो। यी बुढाखाडा सिद्ध्याइदिनु पर्छ, सबैले सखापै पार्नुपर्छ। त्यो सखाप नभएसम्म केही हुनेवाला छैन।
यो कुरा नि? बुढाखाडाले गर्दा बिग्रियो भनेको त म पत्रकारिता गर्नुभन्दा अगाडि म कलेज पढ्दा पनि यही भन्थेँ, आज पनि यही भन्छन् कि बुढाले मात्रै बिगारे हो र देश। अब बुढाले बिगारे हो भने त अब एउटा कथा छ नि, ढोकामा बोकेर हजुरबाउले बाउले फाल्न गएको थियो, नातिले मलाई पनि चाहिन्छ भोलि तपाईँलाई फालिदिने भने जस्तो हो। बुढापाका यसै गरी फाल्ने त बुढापाकाको पनि त योगदान होला नि।
हो।
हिजो परिवर्तन, हिजो 46 सालको परिवर्तन गर्दा यी देउबा ओली प्रचण्ड यिनै अहिलेका शीर्षस्थ नेता माधव नेपालहरू थिए, 62 63मा पनि यिनै थिए परिवर्तन गर्दा। अब यिनीहरूले पनि एउटा न एउटा योगदान त गरेका छन् नि।
अब
अब यिनीहरूलाई रिस उठ्यो भन्दैमा त्यही ढोकामा बोकेर फाल्ने हो भने त बर्बाद हुने भएन र भने तपाईँ पनि बुढै हुनुहुन्छ फेरि।
अनि कति बोक्ने त नि, कति बोक्ने? म जस्तो बेकुफले त बोकेर आइयो, म त बेकुफै भएँ, अब नबोक्ने।
अब नबोक होइन।
म त 10-15 भइसकेपछि अब फाल्नुपर्छ है, युवा जाग्नु पऱ्यो, जाग्नु पऱ्यो भनेर म यो मेरो आर्टिकलमा सधैँ लेख्छु। 10 वर्ष अगाडि, 15 वर्ष अगाडि लेखेको यो आर्टिकलमा चाहिँ हेर्नुहोस् त, युवाहरू निस्किन लाग्यो
तपाईँले युवाका अघि मैले महामन्त्रीका कुरा गरेँ, दुईजना महामन्त्री युवै छन्, नेकपा एमालेमा युवै छन्, ती बैगुनी भनेर केपी ओलीले नामाङ्कन गरेका माओवादीमा युवै छन्, अहिले आएका रवि लामिछाने युवै हुन्, स्वर्णिम वाग्ले युवा हुन्, होइनन् र नि?
होइन, यो दूषित वातावरणमा तिनीहरू पनि त्यस्तै दूषित भइसके, दूषित भइसके यिनीहरू पनि। एउटा मोल्ड हुन्छ नि, साँचो, साँचोमा ढालिन्छ नि, इँटा बनाउने साँचो, त्यसमा ढालिसके।
इँटा बनाउने साँचो बनाउने
अलि राम्रो फुलको साँचोमा राखे भए फुल हुन्थ्यो होला, सम्भाव्यता भएकै इमराहरू छन्। अब यो भण्डारी, चन्द्र भण्डारी अहिले अलिकति बुद्धि भएको, बोल्न सक्ने भिजन भएको त्यही एउटा देखाएको छु।
चन्द्र भण्डारी।
अरू त यो सब जति ठोकरीका भइसके। गगन आश लाग्दो थियो, खोइ त हेर्नुहोस् त्यहाँ तपाईँको यो 15 वर्ष भइसक्यो सांसद भएको, उसको ठाउँ कस्तो छ? 4 नम्बर बा खोलामाथि सडक बनाएर बसेर अहिले म वर्षैपछि यो के सडक खोला आयो पानीले बगायो भनेर बस्ने। अहिले बालनले के गर्यो हेर्नुहोस् त, के गर्यो? अनि विश्वप्रकाश बोलेर हुन्छ, भिजन दिन सक्नु पऱ्यो नि त। उद्योगहरू सबै खतम भइसकेको थियो, प्रोडक्सन भइरहेको थियो नि त, एक्सपोर्ट गरिरहेको थियो नि त, आर्मीलाई लुगा दिइरहेको थियो, आर्मीलाई जुत्ता दिइरहेको थियो, जनतालाई जुत्ता लगाइरहेको थियो, घर बनाउने इँटाहरू दिइरहेको थियो, कृषिको सामग्रीहरू बन्थे, सुगर यहीँ बन्थ्यो। भन्नुहोस् न अहिले के छ? सुगर इम्पोर्ट गर्नुपर्छ, धान चामल इम्पोर्ट गर्नुपर्छ, सबै इम्पोर्ट गर्नुपर्छ।
खुर्सानी र धनियाँ समेत इम्पोर्ट छ, केही छैन यहाँ। हामीले एक्सपोर्ट त एक,
अनि यही हो त यिनीहरूले सपना देखेको। बिपीको सपना भन्छ, बिपी सपना छोडिदेऊ, आफ्नो सपना देख। यिनीहरूको सपना के रहेछ त? त्यही भाउजूको चाकरी गर्ने, अनि के रहेछ त यिनीहरूको भन्नुहोस् त?
तर योगदान पनि त हो नि यिनीहरूको, होइन र? विद्यार्थी आन्दोलनदेखि ढुङ्गा हान्यादेखि परिवर्तनका लागि यिनीहरूले गरे होइन र?
त्यही के सुन्नुहोस्, अब
भन्छन् त आज परिवर्तनको लागि जेल नेल भोग्यो, रातदोरोको मुद्दा खेप्यौँ भन्छन् त।
लिडरसिप त्यसरी डेभलप हुँदो रहेछ त नेपालमा। हो, त्यहीँको गल्ती। ढुङ्गा हान्यो नेता भयो, युनिभर्सिटी गयो, 10 वर्ष युनिभर्सिटीमा बस्यो, 10 वर्ष पास नगरिकन बस्ने के नेता हुन्छ? 10 वर्ष लागेन उसलाई। अनि त्यहाँ बसेर नेतृत्व गर्ने, त्यस्तोबाट अनि हामी एक्सपेक्ट गर्ने, हामी जस्तो बुढाहरू पऱ्यौँ।
अनि पत्रकारिता गरेर ढुङ्गा नहानेर पनि आयो त। रवि देख्नु भएन र? 1.5 वर्षमै रविको हालत
अब सँग त्यस्तैको पऱ्यो त के गर्नु त?
भनेपछि पुरानै ठिक हो नि देउबा ओली प्रचण्डहरू,
अब त्यो उसँगैको अब मान्छेले कोट्याउँछन्। सुमिना ठिकै थियो त, उसले त काम गरेकै हो होइन, अरूले पनि काम गरेकै होला, उसको कमजोरी होला, रविको कमजोरी थियो होला, तर त्यसको मतलब यो होइन कि पार्टीलाई त दोष दिन छैन नि त।
सुमना श्रेष्ठ।
एउटा प्रयास त गर्यो उसले, लाग्यो।
तर आरोप त लाग्यो नि मुकुल ढकालले त लाग्यो नि त, इन्डियाको प्रान्तै बन्न हामी तयार छौँ प्रधानमन्त्री दिने हो भने र सिग्नेचर गर्न रवि र स्वर्णिम तयार थिए भन्ने कुरा त आयो त नि।
अब त्यो
अनि त्यति मात्रै आएन, फेरि थप आयो, अमेरिकामा 2 जना केन्द्रीय सदस्य राखेर नेपालमा मन्त्री बन्ने, भ्रष्टाचार अमेरिकामा, लेनदेन चाहिँ अमेरिकाबाट गर्ने। हेर्नुहोस् त, अनि को छ त अब
सबै त्यस्तै भइसक्यो, सबै त्यस्तो छ। त्यसैले त यो त्यो वातावरण सफा गर्नको लागि मलाई अब यो वातावरण सफा गर्ने हो भने यी नेतृत्वबाट हुँदैन, हामी 47मा फर्किनै पर्छ।
47मा?
म पहिले पनि भनेँ नि, 47मै फर्किनुपर्छ। एउटा त्यतिखेरको संविधान राम्रो संविधान दिएको थियो, आफैहरूले बोलेको छन्, संसारको उत्कृष्ट संविधान भनेर आफैले बोलेका छन् नि, बोलेका छैनन्, यिनीहरूले नै बोले होइन। अनि त्यसलाई किन रातारात गणतन्त्र र यो धर्मनिरपेक्ष किन गर्नु पर्यो? कसले निरपेक्ष राख्यो? कसैले बोलेको पनि छ, हामीलाई त थाहा नै नभइकन पास गरिसकेछ।
47मा फर्किने बाटो चाहिँ के त अनि तरिका के?
अब त म त के भन्छु भने जनता उठ्नु सिवाय केही विकल्पै छैन।
जनता पनि हुनु पर्यो नि नेपालमा।
त्यो त उठ्छ होला, कुनै दिन त उठ्छ होला। एउटा चाहिँ सन्दर्भै निकालेँ, Constitution of Nepal, new Nepal, नयाँ नेपालको संविधान।
तपाईँले लेखेको?
जेसिसले संविधान लेख्ने बेलामा हामीले देशभरि सर्वे गरेका थियौँ।
हजुर,
नेपाल जेसिसले देश
तपाईँले आफ्नो आफ्नो तरिकाबाट
फर्म भरेर पठाएको, शाखा शाखामा पठाएर भर्न लगाएर यहाँ हेर्नुहोस् त, यो सबै आएको कलेक्सन गरेको, यसलाई दिएको।
के थियो त्यहाँ तपाईँले खोलेर हेर्नुभयो?
हामीले स्याम्पल चाहिँ हेरेर ट्याब्लेट पनि गरेका थियौँ, के के भनेको थियो, यो समेत भएको हामीले बुझायौँ भनेर त्यतिखेर लेखेको आर्टिकल यो। मैले सुभाष नेम्बाङ सभामुख थिए, उसलाई बुझाएको।
के थियो जनताको राय, के पाउनुभयो त्यहाँ स्याम्पलबाट तपाईँहरूले के पाउनुभयो त्यति बेला?
अब यो त प्रधानमन्त्री डाइरेक्ट भोटिङबाट हुनुपर्छ, प्रत्यक्ष।
प्रत्यक्ष
नेपाल आर्मी चाहिँ प्रेसिडेन्टको अन्तर्गतमा हुनुपर्छ, तर सिक्युरिटी काउन्सिलको अन्तर्गतमा, प्रेसिडेन्ट गर्न पाउँदैन। जेन्डर इक्वालिटी हुनुपर्छ, यो ह्युमन राइट यिनीहरू त छँदैछ। लोकललाई स्वायत्त गर्ने हो भनेदेखि यो रिपब्लिकको कुरा छैन यहाँ, फेरि
गणतन्त्र छैन के राज संस्था नै?
छैन, राज संस्था त हो नि।
अनि प्रेसिडेन्ट भन्नुभयो त यहाँ त,
हो, त्यो यो त प्रेसिडेन्टको भइसकेको थियो नि त, तर त्यो बेलामा त जालजेल गरेर गणतन्त्र त इस्टाब्लिस गरिसकेका थिए नि, र थिएन।
ए जनताले गणतन्त्र खोजेको थिएन।
राजाहरूले उसलाई त बुझाएर गएको हो नि त।
अब राजा फर्किने सम्भावना देख्नुहुन्छ यहाँले?
जनताले चाह्यो भने राजा फर्किन्छ,
जनताले चाहनालाई त लाखौँ जनता सडकमा आउनु पर्यो नि, देख्नु भएको छ र त्यस्तो?
त्यो त आउनु पऱ्यो नि त। राजा ल तिमीहरूको नासो मैले तिमीलाई बुझाएँ, म आनन्दसँग बस्छु, ऊ पनि त नेपाली हो, आनन्दसँग बस्नु पाउँदैन। तर यो अहिलेको विकृतिले देश पनि खत्तम भइसक्यो।
हजुर,
आज हेर्नुहोस्, इलेक्सन, प्रजातन्त्र, लोकतन्त्र, प्रजातन्त्र, भोटिङ के को लागि? तपाईँलाई भोट दिने, मलाई दिने, म एउटा पार्टीको, तपाईँ अर्को पार्टीको हो, अनि ऊ पनि अर्को पार्टीको भने तिनजना लडेर पो भोट त जसले भोट आयो त्यसले सरकार बनाउने हो। तपाईँ र म मिलेर उसलाई भराउने भनेर त्यो पार्टी दुईवटा पार्टी भनेर पनि हुन्छ, त्यो पनि नर्थ पोल साउथ पोलको। अनि यो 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 गणतन्त्र हो, डेमोक्रेसी हो, यो त माफियाको तन्त्र हो, होइन? गुन्डा राज भएन, अहिले त गुन्डा राजै भइरहेछ त। त्यसले गर्दाखेरि बिग्रियो। अब यसलाई सपार्ने हो भनेदेखि त 47मा जानुपर्छ, 47मा टेकेर अहिले अनि फेरि यो संविधान लेख्नको लागि 600 जना राख्ने होइन, 600 जना पाल्ने ठाउँ पनि होइन। संविधान सभा त्यसै भएन, होइन?
भनेपछि तपाईँले भनेअनुसार
20-25 जना बुद्धिमानहरू राखेर,
हजुर
बुद्धिमान यो के संविधानविदहरू,
हजुर,
अब यो भीमार्जुन छ, त्यस्ता त्यस्ताहरू छन् नि मान्छेहरू, होइन? भीमार्जुन आचार्य एकजना मैले मान्ने त्यो हो। अब अनबायस के,
राजा फर्केपछि समाधान हुन्छ त? तपाईँले जनता आएर राजा ल्याउनु पर्यो भन्नुभयो। अहिले देश यति बिग्रिया छ कि राजा ज्ञानेन्द्रले सत्ता छोड्ने बेलादेखि आजसम्मको हिसाब गर्ने हो भने उहाँले 62-63मा सत्ता छोड्नुभयो, 64मै छोड्नुभयो। 64 सालदेखि आजसम्म कुरा गर्दा 17 वर्ष भयो। 17 वर्षमा देश तन्नम भएको छ। अनि उहाँ फर्केर यो देशलाई सही ट्र्याकमा ल्याउन सक्नुहुन्छ? र यस्तो बिग्रेको भत्केको चाहिँ जिम्मा लिएर राजा ज्ञानेन्द्र फर्किनु होला जस्तो लाग्छ तपाईँलाई?
अब नफर्के के गर्ने त? अब ओह्रालो त गइसक्यो, तलै जान्छ, भाँसिएर जाने, देश भाँसिने हो भने त देश त रहँदैन, नेपाल त रहँदैन।
राजा फर्केपछि कसरी रहन्छ त?
अब त्यो त राजाको भिजन हुनुपर्ने, राजाले पनि इच्छा गर्नु
अनि उहाँले पनि त प्रयास गर्नुभएको यो 58 सालमा त्यो।
होइन होइन, 58 सालको कुरा नगर्नुहोस्, अब त्यो त बितिसक्यो। त्यो बेला उहाँको गल्ती भयो होला, तर उहाँले त 3 वर्ष मलाई टाइम दिए भनेकै हो नि, भनेको हो।
हो हो
एउटा कार्यक्रममा यो कुरो भएको बेलामा मैले ठिक छ त, राजाले, हाम्रो त यस्तो डिस्कसन हुन्थ्यो नि, जेसीमा हुन्थ्यो, राजालाई 3 वर्ष टाइम मागेको छ, दिउँ न, के फरक पऱ्यो?
हजुर
हामीले 104 वर्षको राणा पनि शासन हेऱ्यौँ, अब भनिन्छ कालरात्रिको समय 35 वर्ष पनि हेरौँ, हो के भयो त, दिउँ न 3 वर्ष राजालाई दिउँ भन्दाखेरि मेरो पछाडि गाई गाई कुरा, जय दाईलाई अब तकमा पाउने भएछ अरे, यस्तो छ त, हाम्रो देश यस्तो छ भन्नुहोस्।
हजुर हजुर
अब मनको कुरो के भनेदेखि भएको कुरो बोल्न सक्नु पऱ्यो नि त। के हो भनेदेखि राज संस्था भनेको आफ्नै ठाउँमा छ। यो अमेरिका बन्नुभन्दा अगाडिको राज संस्था हो यो, होइन? यो के ब्रिटिससँग स्ट्यान्ड लिएको राज संस्था हो। अब त्यतिखेरको राज संस्था अमेरिका जाँदाखेरिको रेगनले उसलाई राजालाई सम्मान गरेको देख्नु भएको छ?
हो
बेलायत जाँदाखेरि महेन्द्रलाई, वीरेन्द्रलाई क्विन एलिजाबेथले सम्मान गरेर बोलाएको देख्नु भएको छ?
हो।
भन्नुहोस्। यिनीहरू जाँदाखेरि के गर्छ? जाने आँट त छैन एक त, न उनीहरूको अगाडि बोल्न सक्छ होला। अनि राजाले आँट नगरिकन के गर्नु त? राजाले आँट गर्नु सिवाय छैन। राजालाई एडभाइजरहरू चाहियो, त्यस्तै राम्रो एडभाइजरहरू चाहियो।
तर ओली र देउबा मिलेर जुन गठबन्धन बनाएको छ, संसदको अन्तिम प्र्याक्टिस होला यो, सायद यसपछि त अरू मिल्ने ठाउँ छैन। उनीहरूले जनतामा भएको निराशा हामी चिर्छौँ, अब हामी संविधान संशोधन गर्छौँ, अब जे जे ढलेको अर्थतन्त्र उठाउँछौँ भनेर उनीहरूले एकपटक प्रयास गर्दैछन् नि।
त्यसो भएदेखि जनतालाई आशा जगाउनुको लागि एउटा काम गरोस् न, दुईजना मिलेर भुटानी र शरणार्थी कार्डको खोजखबर होस्, निर्क्योल गरोस्, सजाय दियोस्, अपराधी को हो त्यसलाई दियोस्, गिरिबन्धु स्टेटको पनि खोजनीति होस्।
हजुर
लो राखौँ त, सक्छ? दुईजना त मिलेको छ नि त अहिले। त्यसैको लागि होइन यो मिलिजुली भएको, यो माफिया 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 मिलेर दुईवटा ग्रुप मिलेर आफू आफू बस्न खोजेको होइन। गर नि त। अब रविलाई चाहिँ उसको छ, उसको पैसा छ भने त्यो पनि खोजी गर नि त। यस्ता खाएकाहरू त कतिजना कतिजना पैसा खाएर गएका छैनन् उसको कोअपरेटिभहरूको। यहीँको फटा छ इच्छाराज तामाङ। यस्ता त कतिवटा कोअपरेटिभको त्यत्रो अरबौँ अरबको घोटाला भइरहेछ, त्यसमा यिनीहरूको ध्यान गएको छ। यो के धमिजा काण्डदेखिको सबै गरौँ नि त, 47देखि पछिको त्यो खोतल
सक्छन् जस्तो लाग्छ यहाँलाई यो बुढेसकालमा, यो उत्तरार्धमा? त्यत्रो चाहिँ ऊर्जावान समय र त्यो युवा समयमा त यिनीहरूले त्यत्तिकै खेर फाले
अपराध गर्दैमा बिताए। आज आफ्नो अपराध चाहिँ उनीहरूले छुपाउनलाई यो गठबन्धन गर्दैछ, के पनि छैन।
हुनेवाला केही पनि छैन। अब गिरिबन्धुको आरोप लागेका केपी ओली प्रधानमन्त्री छन्, भुटानी शरणार्थीको आरोप लागेको आरजु देउबा परराष्ट्र मन्त्री छिन्, बाल मन्दिरको आरोप लागेका प्रकाशमान सिंह उप प्रधानमन्त्री छन्, ललिता निवासको आरोप लागेका विष्णु पौडेल अर्थमन्त्री छन्।
अनि हो त्यही त, त्यसैले अनि भन्नुहोस् क्या प्रकाश मानसिंहको त ऊ पनि छ नि त, जेपी स्कुल पनि त छ नि।
अनि
अनि यो अपराधी अपराधी राखेर सरकार बनाएर आफ्नो आफ्नो ऊ ढाकछोप गर्न खोज्ने सरकारबाट सरकार जनताले के आश गर्न सक्छ त?
अब के गर्ने त? यहाँ त उमेरले पनि पाएको हुनुहुन्छ, धेरै अनुभव पनि बटुल्नु भएको छ, जेसिसमा बस्नुभयो, यी राजनीतिक नेताहरूसँग यहाँको बसुट भयो, भेटघाट भयो, चिनजान भयो, नातै परे, यो सबै देख्नु भएको छ। अब तपाईँका सन्तान दर सन्तान, तपाईँका सन्तति भावी पुस्ताले चाहिँ दुःख नपाउन्। यहाँले त उद्योग खोल्दा पनि खोल्न पाउनु भएन, उद्योगका ती किन डुबे भनेर त्यसको रिसर्च गर्दा पनि त्यसको कार्यान्वयन गर्न पाउनु भएन, सोध्नु भएको छ तर गरिदिँदैनन् यिनीहरूले। महेन्द्रको भिजनको यहाँले आशा छ। अब अन्तिममा जनतालाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? यहाँको यति लामो अनुभव बटुलेको सल्लाह सुझाव पक्कै पनि देशका लागि माइलस्टोन बन्न सक्छ, कोचेढुङ्गा बन्न सक्छ, भनिदिनुहोस् त हाम्रो कार्यक्रममा।
अब
के गर्ने अब जनताले, के गर्ने, के गर्दा हुन्छ अब?
कुनै पनि व्यक्तिको कुनै त्यसबाट केही आश गर्ने हो भने त्यसको नियत ठिक हुनुपर्छ। त्यो मान्छेको नियतै खराब छ भने जति भने पनि हुँदैन।
जति भने पनि हुँदैन
तपाईँले राख्नु म पनि गर्न सक्दिनँ। जब हाम्रा नेताहरूको नियतै ठिक छैन, जब हाम्रा नेताहरू बाहिरबाट परिचालित छन्, जब हाम्रो नेताहरूमा आफ्नो भिजन छैन, अनि मैले दिएर हुन्छ, तपाईँले दिएर हुन्छ?
तिनीहरूलाई होइन। अब हामी दुःख पाएका जनतालाई तपाईँले दिनु पर्यो नि, के गरौँ त? यी नेता नियत ठिक नभएका, बाहिरबाट चलेका, विदेशीका दास बनेका नेताका विरुद्ध शङ्खघोष गरौँ न त आज, के गर्ने?
जनता उठ्ने, अरू केही छैन।
विद्रोह
विद्रोह गर्नु पर्यो, जनविद्रोह हुनु पर्नै पर्छ, गर्नै पर्छ। अब त्यो बाहेक त अर्को उपाय नै छैन, नत्र नेपाल भन्ने देशै रहँदैन। यतातिर एउटा हेरेर बसिरहेछ, अर्कोतिर अर्को बसिरहेछ। अब यो बेला यस्तो
भनेपछि नेपाली जनता कान खोलेर सुनौ, 82 वर्षको एकजना पाएको व्यक्तिले यो भनिरहनु भएको छ, अब जनविद्रोहको विकल्प छैन यदि साँच्चीकै देश चाहने हो भने।
छैन, जनविद्रोहको विकल्प छैन, राज संस्थाको विकल्प छैन।
हो, दुइटै आयो होइन त, जनविद्रोहको विकल्प छैन।
राजाले बाहेक राजाप्रति जनताको जुन माया छ, यिनीहरूले त 5 पुस्ताले पनि कमाउन सक्दैन।
हजुर
राजाको 10औं पुस्ता हो। यी राजाले के कमायो? यिनीहरूको 10 पुस्ताले नकमाएको यिनीहरूले एक पुस्तामा कमाइसके, 10 पुस्ताको लागि।
हजुर,
हेर्नुहोस् यिनीहरूको के थियो। अनि त्यसैको लागि हो त जनताले दुःख गरेर लिएर आएको यो प्रजातन्त्र, यो गणतन्त्र, यही हो।
अब उठ्ने बेला भइसक्यो।
अब त बेला हो, यो गणतन्त्र काम छैन।
हस्, यो महत्त्वपूर्ण संवाद र यो अमूल्य समयका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस् हस्, के हो अमूल्य।
यहाँको यो अब 82 वर्ष पुग्दै हुनुहुन्छ एक महिनापछि, मैले अघि पनि भने अग्रिम चाहिँ जन्मदिनको शुभकामना पनि छ।
धन्यवाद। ल।
हस्।